हेलो साथीहरू, आज हामी क्लास 12 को कम्पलसरी इङ्ग्लिसमा रहेको नेबर्स भन्ने एउटा सर्ट स्टोरी डिस्कस गर्न गइरहेका छौँ, जुन चाहिँ लेखेका हुन् अस्ट्रेलियन राइटर टिम विन्टन। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एकचोटि च्यानललाई सब्सक्राइब गर्नुहोस् र धेरै ढिलो नगरिकन आजको भिडियोलाई सुरु गरौँ। यो स्टोरीको क्यारेक्टरको कुरा गर्नुपर्दा मेन क्यारेक्टर भनेको न्युली म्यारिड कपल हुन्छन्, जुन चाहिँ नवविवाहित जोडी र त्यसै गरी Macedonian family, widower man from Poland र त्यसै गरी अन्य छिमेकीहरू यस कथाको मुख्य पात्र हुन्। यस कथाको सुरुवात हुन्छ एउटा नवविवाहित जोडीबाट, जुन चाहिँ अस्ट्रेलियाको एउटा सहरमा बसाइ सर्छन्। उनीहरूको घर सानो तर ठुलो छतहरू र रङ्गीन झ्यालहरू भएको हुन्छ, जसले उनीहरूलाई कटेजको जस्तै अनुभव गराउँछ। उनीहरूको लेफ्ट साइडमा मेकाडोनियन फ्यामिली बस्थ्यो र राइट साइडमा एउटा विडोर म्यान बस्थ्यो, जुन चाहिँ पोल्यान्डको नागरिक थियो। मेकाडोनियन फ्यामिलीमा सधैँ हुहल्ला भइरहन्थ्यो भने त्यो पोलिस म्यान भने काठमा काँटी ठोक्ने काम र ती काँटीलाई निकाल्ने काम गर्थ्यो। छिमेकीहरूको यस्तो क्रियाकलापले त्यो जोडीलाई त्यो समाजमा घुलमिल हुन एकदमै गाह्रो भइरहेको थियो। नवजोडीको श्रीमती भने बाहिर गएर काम गर्थिन् र श्रीमान भने थेसिस लेख्ने भनेर घरमै बस्दथे। यो कुरा छिमेकीहरूलाई मन परेको थिएन। केही समयपछि त्यो जोडीले आफ्नो घरको पछाडि रहेको बगैँचा सफा गरे र त्यहाँ अनेक किसिमका तरकारी तथा फलफुल लगाए र एउटा कुखुराको खोर पनि बनाए, तर त्यो खोर चाँडै नै भत्कियो। त्यसपछि त्यो विडोर मान्छेले त्यो भत्किएको खोर बनाइदिए र त्यो जोडीले पनि उनको भाषा नबुझे पनि उनलाई राम्रो नजरले हेर्न थाले। विन्टर सिजन आउँदा त्यो जोडीले छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाउँदै गए। जब श्रीमती प्रेग्नेन्ट हुन्छिन्, सबै छिमेकीहरू पनि उनलाई उपहार लिएर आए। कसैले चुरोटको बट्टा र चक्लेटहरू उपहार ल्याए भने कसैले आगो बाल्नको लागि सासानो काठको टुक्राहरू ल्याए। एउटा महिलाले हुनेवाला बच्चाको लागि भनेर आफ्नै हातले बनाएको टी-सर्ट ल्याइन्। केही समयपछि ती युवतीले बालकलाई जन्म दिइन् र ढोकाको बाहिर 12 जना छिमेकीहरू कुरिरहेका थिए। जब बच्चा रुन्छ तब बाहिरबाट पनि खुसीले चिच्याएको आवाज आयो। त्यसपछि ती बच्चाको बाउले बाहिर गएर हेरेर सबै छिमेकीहरू खुसी भएको देखे। त्यसपछि ती जोडीको आफ्नो छिमेकीप्रतिको नकारात्मक धारणा र विचारमा परिवर्तन आयो। भाषा, संस्कृति र चालचलन फरक भए पनि आपसी समझदारी, सहयोग र दयाले मानिसलाई नजिक बनाउँछ भन्ने कुरा नै यस कथाको मुख्य सन्देश हो। I hope यहाँहरूले यो स्टोरी बुझ्नुभयो होला र अझै पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकचोटि सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउनुहोस्, ताकि यस्तै यस्तै भिडियो हजुरहरूमा चाँडो पुगोस्।